स्वार्थ बोकेर आएको चाहिँ होइन। मेरो स्वार्थ भनेको समष्टिगत रूपमा कर्मचारी तन्त्रको आत्मसम्मान वृद्धि गरेर उत्पादकत्व वृद्धि गर्ने, कार्यक्षमतामा वृद्धि गर्ने, कार्यकुशलता वृद्धि गर्ने र नेपाल सरकारको निजामती संयन्त्र साँच्चीकै डेलिभर गर्न सक्छ भनेर विश्वास दिलाउने हो। म कुनै दलबाट आएको, कुनै विचारधारा बोकेको, कुनै चाहिँ पृष्ठभूमि विशिष्ट अलग्गै प्रकृतिको पृष्ठभूमि बोकेर आएको अथवा कुनै स्वार्थ बोकेर आएको चाहिँ होइन। मेरो स्वार्थ भनेको समष्टिगत रूपमा कर्मचारी तन्त्रको आत्मसम्मान वृद्धि गरेर उत्पादकत्व वृद्धि गर्ने, कार्यक्षमतामा वृद्धि गर्ने, कार्यकुशलता वृद्धि गर्ने र नेपाल सरकारको निजामती संयन्त्र साँच्चीकै डेलिभर गर्न सक्छ भनेर विश्वास दिलाउने हो। त्यो विश्वास दिलाउन यहाँहरू पनि त्यसैको निमित्त कटिबद्ध हुनुहुन्छ। विगतमा कटिबद्ध हुँदाहुँदै पनि यहाँहरूलाई कतिपय अवस्थामा राजनीतिक वृत्तबाट त्यो किसिमको सहयोग हुँदै भयो। मैले देखिरहेको छु कतिपय साथीहरू विभिन्न कारणले विभिन्न अवधिमा सन्टिङमा पर्नु भएको अथवा क्षमता प्रयोग गर्न नसकिने, कुशलता देखाउन नसकिने, विज्ञता एउटा क्षेत्रमा छ, काम चाहिँ अब अर्को क्षेत्रमा गर्न पठाइएको छ, यस्तो अवस्थाबाट गुज्रेर पनि यहाँ आएर चाहिँ यहाँ बसिरहनु भएको छ, मैले देखिरहेको छु। यहाँ त्यो परिवर्तन यहाँहरूले देख्नुहुनेछ। अहिलेको सन्दर्भ चाहिँ मैले संक्षेपमा केही कुराहरू मात्र राख्न चाहन्छु। मैले सुरुमा चाहिँ हाम्रो प्रशासनिक कार्यविधि मिलाउने क्रममा मलाई अब सुरुमा भन्ने बेलामा एउटा मन्त्रालयको मात्रै दायित्व भनिएको थियो। हिजो अचानक म आफैले पनि अचानकै थाहा पाएको, राष्ट्रपति कार्यालयमा गएर शपथ ग्रहण जब प्रारम्भ भयो त्यो भएको बेलामा चाहिँ घोषणा हुने बेलामा सङ्घीय मामिला मन्त्रालय मलाई थपिएको भन्ने भयो। पछि सामान्य मन्त्रालयले होइन तपाईँले त काम गर्न सक्नुहुनेछ, त्यही भएर अहिले चाहिँ कर्मचारी तन्त्रले नै डिमोरलाइज भएको महसुस गर्यो भने बुझ्दै नबुझेको कसैलाई पनि त्यहाँ पठायो भने त्यो अन्तर संवाद चाहिँ राम्रो भएन भने डेलिभरी गर्ने निकायहरू नै कमजोर हुँदा जेनजीको एक्सपेक्टेसनलाई पुरा गर्न सकिन्न। त्यही भएर तपाईँहरूलाई यो अलिक 1 घन्टा 2 घन्टा भए पनि तपाईँ त्यहाँ गएर समय दिनुहोस्। आखिर काम गर्ने प्रणाली त्यो हो, प्रणालीलाई ट्रस्ट गऱ्यो भने जस्तोसुकै काम हुनसक्छ भन्ने कुरा सामान्य प्रधानमन्त्रीले भनेपछि मैले त्यो ग्रहण गरेको हो। मलाई यहाँले सम्बोधन गर्दा मान्य नभन्नु होला, खनाल सर भन्ने विगतमा सबैले भन्ने गर्नुभएको थियो, त्यही भने हुन्छ। नभए रामेश्वरजी भन्दा पनि मलाई केही आपत्ति भएन। दुवै सम्बोधन यहाँहरूले गर्ने गर्नुभएको छ। कतिपयले मलाई अहिले पनि टेलिफोनमा कुरा गर्दा 10 दिन अगाडिसम्म रामेश्वरजी भन्नुहुन्थ्यो। मैले धेरै पढाएको हुनाले मैले 20,000 विद्यार्थी नेपालमा उत्पादन गरेँ। सगरमाथा क्याम्पसमा 2044 सालदेखि लगातार पढाइरहेको। त्यसपछि Kathmandu University School of Management, Purvanchal University, Pokhara University, म नपढाएको युनिभर्सिटी छैन। मैले 32 वर्ष नेपाल सरकारमा काम गरेँ, 31 वर्ष 6 महिना जति, त्यत्तिकै 32-33 वर्ष मैले विश्वविद्यालयमा पढाएँ पनि। त्यसले गर्दा मलाई धेरै मानिसहरूले सर पनि भन्ने गर्छन् र त्यो उद्देश्यले पनि गरे हुन्छ। अनि मेरो सुबोधजी यहाँ आउनुभएको छ, उहाँले खबर गर्नुहुन्छ सचिवलाई। यहाँ चाहिँ यहाँको पनि पुगिसक्नु भएको छ। दिपकजी होइन, मलाई अहिले जानुभएको थियो, मैले म चाहिँ काबिल मान्छे देखेँ, उहाँले गएर सहयोग गर्नुहुन्छ। दुईजना संवादमा आउनुहुन्छ प्रत्येक दिन। अब यहाँ धेरै काम पर्दैन होला, 1.5देखि 2 घन्टा म यहाँ याद गरेको छु। ढोकायतीबाट फर्किनु भयो भने म प्रायः जसो बिहान 8:30 बजे अफिस पुगिसक्छु। अब यहाँहरूलाई 8:30 बजे आउन गाह्रो हुन्छ होला, पर्खनको बानी छ। 8:30 बजेदेखि त्यहाँ काम सुरु गरेर अनि यहाँ चाहिँ हामीले 1देखि 3को अथवा 3देखि 5को अवधि मिलाउँदा ल सुबोधजी दिपकजीसँग बसेर त्यो कार्यतालिका मिलाउनु होला। पहिले प्रशासनिक कुरा यहाँहरूलाई टुङ्ग्यौँ। दोस्रो, यहाँहरूले गरिरहेको नियमित काममा यदि यहाँहरूले अवाञ्छित इच्छा देखाउनु भएको छैन भने यहाँहरूले जे प्रस्ताव ल्याउनुहुन्छ मैले त्यही सहयोग गर्ने हो। अब त्यो भन्ने बित्तिकै यहाँहरूले स्पष्ट बुझिहाल्नुभयो। अहिले जेनजीले माग गरेको कुरा के हो भने जेनजीले उठाएकै मुद्दा भ्रष्टाचार मात्रै हो। नेताहरूले प्रतिज्ञा गरेको बमोजिमको काम गर्दै गरेनन्, भ्रष्टाचार सर्वत्र भयो, क्रोनी क्यापिटलिजम भयो, आफ्नो पक्षका मान्छेहरूलाई चाहिँ अपराध गर्दा पनि उन्मुक्ति भयो, विपक्षीलाई चाहिँ केही पनि नगर्दा पनि जेलमा पठाउने काम जस्तो दुःख दिने कामहरू भयो भने त्योबाट मुक्ति चाहियो मुलुकलाई। र त्यसपछि गएर प्रस्परिटी, अब मुलुक चाहिँ समृद्ध हुनुपर्छ, नागरिक समृद्ध हुनुपर्छ, शासकीय व्यवस्थामा अलिकति प्रतिनिधिमूलक गराउनको निमित्त, अलिक स्थिरता ल्याउनको निमित्त प्रत्यक्ष रूपमा निर्वाचित राष्ट्रपतिको प्रबन्ध त्यसै गरी सन्तुलन र व्यवस्थापन गर्नुपर्छ भन्ने माग पछि पछि जोडिँदै गएका हुन्। तर सुरुको माग भनेको चाहिँ भ्रष्टाचारी विरुद्धको हो। सरकारले डेलिभरी गर्न सकेन, सरकार सधैँ एकल काँटे जस्तो एउटै पक्षलाई समर्थन गर्ने भयो, सबैलाई न्याय दिने भएर भन्ने हो। अब हामीले त्यसबाट त्यो त्याग हो। हामी कसैले त्यस्तो आचरण विगतमा गरेका छौँ भने विगत खोतल्दै गयो भने साध्य हुँदैन। म विगत खोतल्ने पक्षमा छैन। विगत खोतल्दै गइयो भने के अरे 32 सालको आन्दोलनमा बसमा ढुङ्गा हानेको थियो भन्ने पनि भेटिएला।
अब त 32 सालको आन्दोलनमा बसमा ढुङ्गा हानेको थियो भने त्यसलाई कारवाही गर्ने कुरो पनि आउँदैन। हिजोसम्मको इतिहास खोतलेर हामी कहीँ पनि पुग्दैनौँ। भोलि हामीले सही तरिकाले काम गरौँ। यहाँहरूलाई त्यही मैले यहाँबाट त्यही एक्सपेक्ट गरेको छु। रविजीको क्रेडिबिलिटी एकदम राम्रो छ, म असाध्यै बाघी पनि छु, आफ्नो सचिव भएको छु है। उता पनि त्यस्तै उहाँलाई मैले के भन्नु परिवर्तन गरेन, उहाँले एकदम डेलिभरी गरिरहनु भएको छ। त्यही भएर कुनै पनि किसिमको सरुवा गर्नेतिर हामी नलागौँ र अर्कोतिर गएर प्रणालीभित्रको पनि सबै चाहिँ सरुवा गर्न नपरोस्। यो 6 महिनाको कार्यकालमा सरकारलाई तोकिएको म्यान्डेट चाहिँ निर्वाचन गर्ने हो। सरकारलाई तोकिएको के अरे कार्यादेश भनेको नेपाल सरकार प्रणालीबाट र सार्वजनिक प्रणालीबाट चाहिँ भ्रष्टाचार उन्मूलन नै होस् भन्ने जेनजीको अपेक्षा, सकेसम्म त्यसलाई कम्प्लिटली कम गर्ने प्रयत्न गर्ने हो। कतिपय अवस्थामा चाहिँ लुकेर उगारेर गर्नेलाई चाहिँ कारवाही गर्दै जाने हो। तर आचरण स्वतीकरण हुँदै गयो भने त्यसको निमित्त तलब कम भयो अथवा सुविधा कम भयो भने बहाना मात्रै हो। हामी शुद्ध हुन चाह्यौँ भने ती परिबन्धहरू पनि सुरुवाती अवस्थामा के कठिन होला, सरकार बलियो हुँदै गएपछि सबै मुलुक चाहिँ एकैचोटि धनी भएका पनि होइन, एउटा कालखण्डमा ती पनि गरिबै थिए, त्यहाँ पनि तलब पुगैन्थ्यो भन्ने थियो, उनीहरूले इमान्दारीपूर्वक काम गर्दै गए, मेहनत गर्दै गए, पुगेका। हामी त्यो दिशामा जाउँ। त्यो 6 महिनामा पुरा हुन सक्दैन, तर हामी त्यो गन्तव्यमा जान सक्छौँ। र निर्वाचनको मिति घोषणा भइसकेपछि सरुवामा पनि एक किसिमको अब बन्देज परम्परागत भनौँ। यसपालि अब निर्वाचन आयोग सक्रिय नभइसकेका हुनाले आचार संहिता लागू त भइसकेको छैन, त्यो मिति तोकिएर त्यसपछि हामी गर्दै गर्दैनौँ, गर्दै पनि भएन। त्योभन्दा अगाडि पनि सकेसम्म हामीले एकदम चलाइ नहुने दुईवटा कारणले, एउटा त्यो व्यक्तिलाई त्यहाँ राख्दा उहाँमाथि नै सुरक्षाको जस्तै कति बेला दागेर बसिएको छ कुनै काम गरेको कारणले, त्यो कर्मचारीलाई सुरक्षा दिनु त हाम्रो कर्तव्य हो, हामीले त किन प्रोटेक्सन गर्नुपर्ने हुन्छ र त्यो गल्ती नै गरिरहेको थियो त्यसलाई उ गर्नुपर्छ भन्ने पनि हुँदैन। अब साँच्चीकै भ्रष्ट कारोबार गरेको छ भने त कानुन बमोजिम कारवाही गर्ने कुरा छँदैछ, त्यसको निमित्त प्रक्रिया छ, कहीँ गएर त्यसलाई रिपोर्टिङ गर्नुपर्ने होला, निकायले छानबिन गर्नुपर्ने, त्यसमा हामी गर्दैनौँ, अरू कसैले गर्छ, हामी त्यसमा सहयोगी हुन सक्छौँ। तर सकेसम्म कुनै त्यस्तो किसिमको अप्ठ्यारो छ भने त्यसलाई नगर्ने मात्रै होला। अरू यो के अरे पहिला जस्तो लेनदेन गरेर अथवा उ गरेर भन्ने कुरा अब कम्प्लिटली बन्द हो। यहाँहरूले पनि त्यस्तो कसैले त्यस्तो सुन्नुभयो भने त्यही नै भनिदिनु होला। अर्थ मन्त्रालयमा मेरो इमेलमा डाइरेक्टली सबै नेपालभरिबाट मानिसहरूले मैले कुनै कार्यालयमा काम भएन अथवा भयो भने गुनासो गरौँ भने यहाँ मान्छेको त आधाभन्दा बढी विकास सम्बन्धी गरेको छ, जस्तै के अरे यहाँ भर्खर यहाँ आएको छ रोक्का भएको रकम फिर्ता गराउन सम्बन्धी निवेदन है। ए ठिक छ, यहाँ आधाभन्दा बढी चाहिँ आज 115वटा आइसकेको छ, 95वटा भर्खरै खोलेको इमेल हो, rameshwar.mof@mof.gov.np। तर यहाँको चाहिँ अब अलग हुन्छ होइन, यहाँको चाहिँ यहीँबाट यही प्रणालीबाट गरौँ। यो मैले गरेको कारण के हो भने कम्तीमा पनि मलाई थाहा हुन्छ कहाँ बदमासी भएको छ भने यो राजस्वमा इम्प्रुभमेन्ट नगरिकन हामी हाम्रो सुविधा वृद्धि गर्न पनि सक्दैनौँ। पहिला हामीले एकचोटि 33%सम्मको ग्रोथ हासिल गऱ्यौँ, 11% जिडिपीको तुलनामा भएको रेभेन्यूलाई बढाउँदै बढाउँदै लिएर गएर 24 पुर्यायौँ, घटेर अहिले 18 भएको छ। फेरि 24 पुर्याउन सक्यौँ भने त हाम्रो तलब वृद्धि गर्ने आधार पनि बन्छ, हाम्रो संस्थाको क्षमता वृद्धि गर्ने आधार बन्छ होइन। यहाँ बस पार्क इस्यु पनि आएको छ, विकास सम्बन्धी धेरै आएको छ। मान्छे नेपाली मान्छे गुनासो मात्रै कर्मचारी चोरेको मात्रै भन्दैनन्, राम्रो कुरा पनि भन्दो रहेछ नि। त्यो मैले सबै हेर्छु फेरि, म 10वटा जवाब दिइसकेँ, म घर पुग्ने बेलासम्म 50-60 जवाब दिन्छु, म त्यो गर्छु। त्यो भनेको एउटा रेस्पोन्सिभ गभर्मेन्ट, एकाउन्टेबल गभर्मेन्ट होइन। तपाईँहरूले पढ्नुहुन्छ नि त्यो के अरे तदारुकता भनेर चाहिँ पढ्नुहुन्छ नि, के अरे गभर्नेन्सको एउटा सिद्धान्तमा रेस्पोन्सिभनेस, नागरिकले कुनै सिकायत गर्ने बित्तिकै सिस्टमले कति चाँडो रेस्पोन्ड गर्यो भन्ने मैले परीक्षण प्रारम्भ गरेको। पहिला पनि मैले गर्थेँ, मेरो अर्थ मन्त्रालयको कार्यकाल पनि त्यसै गरी बित्या हो। अहिले चाहिँ अब इमेलै भयो, वाट्सएप भयो, एभ्रिवेयर एक्सेसिबल। मान्छेले गाली गरे पनि सुन्नु पऱ्यो, त्यो गालीको प्रतिकार गर्नु भएन, हामी सफ्टै बोल्नु पऱ्यो। यति भन्दै सचिवले छोटो समयमा यो गर्नुभयो। हिजो राति मान्ने लेख्नु भएको छ वेबसाइटमा, मैले हटाउनु भने हटाइदिइहाल्नु रहेछ सचिवले, एकदम राम्रो भयो। अब हामी चाहिँ साथीभाइ जस्तै हो, यहाँहरूले कुनै समस्या राख्नुको निमित्त त्यो अब के अरे त घर अथवा ऊ घर भन्ने फिल गर्नु पर्दैन, एनी टाइम एक्सेसिबल। तर घरमा, मेरो घरमा चाहिँ नआइदिनु होला। नातापत्र पर्ने छ भने मेरो नातापत्रको सम्बन्धमा आइदिनु होला। अफिसियल कामको लागि अफिसमा टुङ्ग्यौँ, रेस्टुरेन्टमा होटलमा पनि नगर्नु, यहाँहरूले पनि नगर्नु होला। त्यो सबै कुराहरू अर्थ मन्त्रालयमा पनि अफिसियल मिटिङै गर्नु पऱ्यो भने पनि अफिसमै गरौँ भयो। तर कुनै पार्टीसँग मिटिङ चाहिँ हामीले रेस्टुरेन्टमा गएर, यहाँ बाहिरको एउटा नामो होटल छ, त्यो होटलमा चाहिँ हाम्रो मिटिङहरू नहोस्। निजी क्षेत्रसँग, सरकारवालासँग, बाहिर जिल्लाको कर्मचारीसँग पनि हामी गर्न भएन। त्यो भनेको चाहिँ एक किसिमको अनसिन एक्टिभिटी हो, त्यो नगरौँ। त्यति धन्यवाद।